नमस्कार, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन गर्न चाहन्छु। मेरो युट्युब च्यानल म्याथ विथ महन्तमा। कृपया मेरो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्न नबिर्सिनुहोला र आफ्नो फ्रेन्ड सर्कलमा सेयर पनि गर्न नबिर्सिनुहोला। धन्यवाद। आज कन्स्ट्रक्सन अफ रम्बस, समबाहु चतुर्भुजको रचनासँग सम्बन्धित क्वेश्चन लिएर आएको छु। यो विशेष गरी कक्षा 6 देखि माथि 9 सम्मका विद्यार्थीहरूलाई र एसईई तयारी गरिरहेका विद्यार्थीहरूको लागि पनि उपयोगी साबित हुनेछ। यसमा तीन किसिमको कन्स्ट्रक्सन लिएर आएको छु। पहिलो कन्स्ट्रक्सनमा छ construction of rhombus when one side and one angle equal to 30 degree given। एउटा साइड र एउटा कोण 30 डिग्री दियो भने रम्बसको कन्स्ट्रक्सन कसरी गर्ने, यो नमुना मात्रै छ 30 डिग्री। त्यस्तै गरी 45 डिग्री दियो भने, 60 डिग्री दियो भने, 75 डिग्री दियो भने पनि हामी रम्बसको कन्स्ट्रक्सन गर्न सक्छौँ। क्वेश्चन पनि यहाँ स्क्रिनमा छ। चतुर्भुज, समबाहु चतुर्भुज एबिसिडी को रचना गर्नुहोस् जसमा एबी इक्वल टु 5 cm र एङ्गल एबिसी बराबर 30 डिग्री दिएको छ। यहाँ समबाहु त्रिभुज भएको रहेछ, कृपया यसलाई समबाहु चतुर्भुज बनाउनु होला। अनि अर्को छ construction of rhombus when length of diagonals are given। समबाहु चतुर्भुज एबिसिडी को रचना गर्नुहोस् जसमा विकर्ण AC equal to 7.6 cm र विकर्ण BD equal to 5.2 cm छ। Construct a rhombus ABCD in which diagonal AC equal to 7.6 cm and diagonal BD equal to 5.2 cm। अर्को कन्स्ट्रक्सन छ construction of rhombus when perimeter and length of a diagonal is given। जब रम्बसको पेरिमिटर र एउटा डायगोनल दियो भने कसरी कन्स्ट्रक्सन गर्ने क्वेश्चन रहेको छ। Construct rhombus ABCD having perimeter equal to 20 cm and length of diagonal AC equal to 6 cm। समबाहु चतुर्भुज एबिसिडी को रचना गर्नुहोस् जसमा परिमिति इक्वल टु 20 cm र विकर्णको लम्बाइ AC equal to 6 cm छ। अब यो समबाहु त्रिभुजलाई म सच्याएर समबाहु चतुर्भुज बनाउन गइराखेको छु। यसले क्वेश्चन सच्याइदिएको छु समबाहु चतुर्भुज। अब यहाँहरूलाई म कन्स्ट्रक्सनतर्फ लाँदैछु। कन्स्ट्रक्सन, पहिलो कन्स्ट्रक्सनमा construction of rhombus when one side and one angle is given। यसमा क्वेश्चन यहाँहरूलाई म दिन गइरहेको छु। Construct a rhombus ABCD in which AB equal to 5 cm and angle ABC equal to 30 degree। 30 degree। अब यसको लागि सबभन्दा पहिला एबी लाइन ड्र गर्नुहोला। Draw line segment AB equal to 5 cm। Name it as A and B. Now let's construct angle ABC equal to 30 degree. For this, keep your compass needle at B. Make the compass little bit smaller. कम्पासलाई अलिकति सानो बनाउनु होला र B मा कम्पासको टुप्पोलाई राखेर आर्क ड्र गर्नु होला। Construct angle of 60 degree। हामी 60 डिग्रीको एङ्गल कन्स्ट्रक्ट गर्नुहोला। यसको लागि हामीले 0 डिग्रीबाट काट्नुपर्ने हुन्छ। 0 डिग्रीबाट आर्क ड्र गर्नुहोला। यो 60 डिग्रीको एङ्गल कम्प्लिट भयो। अब 60 को हाफ गर्यो भने मात्रै 30 डिग्री एङ्गल बन्ने भएको कारणले गर्दा हामीले 60बाट र 0बाट काट्नुपर्छ। 0मा हाम्रो कम्पास छँदैछ, कम्पास निडल। अब यसबाट एउटा आर्क ड्र गर्नुहोला। 0बाट काटिसकेपछि कम्पासलाई 60 डिग्री एङ्गल भएको पोइन्टमा राख्नुहोला। अब कम्पासले 60 डिग्री भएको पोइन्टबाट काट्नुभयो भने दुइटै 0 र 60 डिग्रीबाट काटिएको आर्कले एकअर्कालाई इन्टरसेक्ट गरेको छ। यो चाहिँ हाम्रो 30 डिग्री एङ्गल कम्प्लिट भयो। अब यसलाई कम्पासको प्रयोग गरेर जोड्नुहोला, सरी स्केलको प्रयोग गरेर जोड्नुहोला। म स्केल कनेक्टर, लाइन कनेक्टरको प्रयोग गरेर जोड्न गइरहेको छु। अब रम्बसको अल साइड्स इक्वल हुन्छ। All sides of a rhombus are equal. समबाहु चतुर्भुजका सबै भुजाहरू बराबर हुने भएको कारणले गर्दाखेरि all sides of a rhombus are equal, रम्बसका सबै भुजाहरू बराबर हुन्छन्। त्यो कारणले गर्दाखेरि एबी को लेन्थ जति छ त्यति नै लेन्थसँग इक्वल हुने गरी हामीले बीबाट काट्नुपर्ने हुन्छ। यसको लागि बीबाट एबी को लेन्थसँग इक्वल हुने गरी बीबाट काट्नुपर्ने भयो। हामीले एबी इक्वल टु यो पोइन्टलाई सी नाम दिनुहोला। मैले यसलाई सी नाम दिएँ। यो पोइन्ट सी भयो। अब बीसी जति छ एबाट पनि त्यसको अपोजिट साइड पनि त्यति नै हुने भएको कारणले गर्दाखेरि एबाट पनि सेम एबीकै लेन्थसँग इक्वल हुने गरी हामीले अर्को एउटा आर्क ड्र गर्न गइरहेछौँ। रम्बसको अल साइड्स इक्वल हुन्छ। यो जुन आर्क छ यो पनि 5 cm को आर्क हामीले ड्र गर्न गइरहेछौँ। अब पुनः सी कम्पासको टुप्पो कम्पासलाई सीमा राखेर सीबाट एबी को लेन्थ नै इक्वल हुने गरी अर्को आर्क ड्र गर्न गइरहेको छु, जसले अघिको आर्कलाई इन्टरसेक्ट गर्छ। अब इन्टरसेक्ट गरेको पोइन्ट हाम्रो डी भयो। यो पोइन्ट हाम्रो डी भइसकेको छ। अब यो पोइन्ट्सहरूलाई जोइन गर्नुहोला। Join CD and AD to get rhombus ABCD। यसको लागि म लाइन कनेक्टरको प्रयोग गरिरहेको छु। यहाँहरूले स्केलको प्रयोग गरेर जोइन गर्नुहोला। यो एडी र बीडीलाई जोइन गरिसकेपछि हाम्रो जुन रम्बस भयो यो रम्बस कम्प्लिट भइसकेको छ। यहाँहरूलाई स्टेप्स म पुनः लेखिदिन गइराखेको छु। स्टेप्समा at B construct angle ABC equal to 30 degree, हामीले 30 डिग्रीको एङ्गल बनायौँ। त्यसपछि cut off arc BC equal to 5 cm, बीबाट BC हामीले 5 cm काट्यौँ। त्यसपछि cut off arc CD equal to 5 cm from C। त्यसपछि cut off arc AD equal to 5 cm from A। लास्टमा join AD and BC to get, join AD BC CD BC, AD join गरौँ, BC join गरौँ and CD to get rhombus ABCD। Hence अब भ्यालुजहरू हामी यहाँहरूले लेख्न सक्नुहुन्छ। यसको मेजरमेन्ट जति छ AB 5 cm भएको कारणले गर्दा यसको अल साइड्स 5 cm नै हुन्छ। यहाँहरूले लेख्न सक्नुहुन्छ।
अल साइड 5 cm भयो, अल साइड्स 5 cm हुन गयो। अनि जुन यो एंगल छ, यो एंगलमा यहाँहरूले 30 डिग्री लेख्न सक्नुहुन्छ। 30 डिग्री, यो एंगल 30 डिग्री भयो। Hence ABCD is the required rhombus. Hence ABCD is the required rhombus. अतः समबाहु चतुर्भुज समबाहु चतुर्भुज ABCD को रचना भयो। यसरी ल्याङ्ग्वेज लेखिसकेपछि हाम्रो पहिलो कन्स्ट्रक्सन कम्प्लिट भइसकेको छ। अब म यहाँहरूलाई दोस्रो कन्स्ट्रक्सन प्यारलोग्रामको अर्को कन्स्ट्रक्सनतर्फ लाँदैछु। अर्को क्वेसन रहेको छ, Construct a rhombus ABCD when length of diagonals are AC equal to 7.6 cm and BD equal to 5.2 centimeter. समबाहु चतुर्भुज ABCD को रचना गर्नुहोस् जसमा विकर्ण AC बराबर 7.6 सेन्टिमिटर र अर्को विकर्ण BD बराबर 5.2 सेन्टिमिटर रहेको छ। अब कन्स्ट्रक्सन गर्नको लागि हामीले केही कुराहरू पुनः सम्झिनु पर्ने भयो। यसमा यहाँहरूले सम्झिनु पर्ने के छ भन्दा diagonals of a rhombus bisect each other making 8 right angles. नेपालीमा भन्नु पर्दाखेरि समबाहु चतुर्भुजका विकर्णहरू आपसमा 90 डिग्रीको कोण बनाई एक अर्कालाई आधा गर्छन् अथवा परस्पर समद्विभाजन हुन्छन् र विकर्णहरूको बीचमा 90 डिग्रीको कोण बनेको हुन्छ। त्यो कारणले गर्दाखेरि हामीले पहिला सुरु एउटा विकर्ण खिच्नुपर्ने भयो। यहाँ draw AC equal to 7.6 centimeter. स्केलको प्रयोग गरेर AC equal to 7.6 सेन्टिमिटरको line draw गर्नुहोला। 7.6 सेन्टिमिटरको लाइन ड्र गर्नुहोला। अब आधा भन्दा बढी लिएर हामीले यसको पर्पेन्डिकुलर बाइसेक्टर ड्र गर्नुपर्छ। अन्दाजले हाफ भन्दा बढी लिनुहोला। हाफ भन्दा बढी लिनुहोला। यो आधा भन्दा बढी हामीले लिएका छौँ। अब आधा भन्दा बढी लिएपछि दुईटै पोइन्टबाट आर्क ड्र गर्नुहोला।
ओकरे।
अब अर्को आर्क सीबाट पुनः तल अर्को आर्क ड्र गर्नुहोला। फेरि कम्पासको टुप्पोलाई ए मा राख्नुहोला र ए बाट पनि अर्को आर्क तल र माथि काट्नुहोला। ए र तल पनि माथि पनि काट्नुहोला।
दुईटै आर्कले एकअर्कालाई इन्टरसेक्ट गरेको पोइन्टलाई जोइन गर्नुहोला। यो पोइन्ट अफ इन्टरसेक्सन ओ भयो। अब ओ बाट अर्को डायगोनल BD को हाफ 2.6 र 2.6 काट्नु होला। यहाँ OA equal to OB भनेको छ, OA equal to OB होइन, OC equal to OD हो। OB equal to OD, OB equal to OD draw गर्नु होला। Cut off arc OB equal to 2.6 cm, OB equal to OD equal to 2.6 cm। यो हाफ अफ डायगोनल BD हो। Cut off arc OB equal to OD equal to 2 cm, 2.6 cm, half of diagonal BD। कम्पासमा अब 2.6 cm लिनु होला। 2.6 सेन्टिमिटरको आर्क लिइसकेपछि O बाट 2.6 cm काट्नु होला। O बाट, यहाँ O बाट 2.6 cm को आर्क यसरी काट्नु होला र यस्तै गरी कम्पासको टुप्पोलाई O मा राखेर माथि पनि 2.6 cm काट्नु होला। 2.6 cm को आर्क काटिसकेपछि हाम्रो पोइन्ट B र D आइसकेको छ। यसलाई यहाँहरूले नेमिङ नाम राख्न सक्नुहुन्छ। यो पोइन्टलाई मैले B नाम दिएँ, त्यसो भए यो पोइन्ट पक्कै पनि हाम्रो D हुन्छ। अब AB, BC, CD र AD join गर्नुहोला। यो चारैवटा पोइन्टहरूलाई जोइन गरिसकेपछि हाम्रो रम्बस ABCD को कन्स्ट्रक्सन हुन्छ। स्टेप्समा म लेखिदिन गइरहेको छु। स्टेप्समा अब हामीले पाँचौं स्टेप्समा के गर्नुपर्छ त भन्दाखेरि join AB, BC, CD and AD. Hence rhombus ABCD is constructed. अतः समबाहु चतुर्भुज ABCD को रचना भयो। यो हाम्रो OA 3.8 cm भयो, हाफ अफ AC हो। OB 5.2 को हाफ 2.6 cm भयो, OD पनि 5.2 को हाफ 2.6 cm भयो। हेन्स हाम्रो कन्स्ट्रक्सन ABCD को कन्स्ट्रक्सन भइसकेको छ। अतः अब यहाँहरूलाई म तेस्रो कन्स्ट्रक्सनतर्फ लाँदैछु, जसमा रम्बसको पेरिमिटर दिएको छ भने रम्बसको कन्स्ट्रक्सन कसरी गर्ने। Construction of a rhombus when perimeter is given. Question. Construct a rhombus ABCD whose perimeter 20 cm and diagonal AC equal to 6 cm. समबाहु चतुर्भुज ABCD को रचना गर्नुहोस् जसको परिमिति 20 सेन्टिमिटर र विकर्ण AC बराबर 6 सेन्टिमिटर छ। अब यसको लागि पेरिमिटर 20 सेन्टिमिटर दिएको कारणले गर्दाखेरि यसको साइडलाई हामीले 4ले डिभाइड गर्यौं भने पेरिमिटर दिएको छ 20 सेन्टिमिटर, यसको साइड हुन्छ 20 सेन्टिमिटर डिभाइड बाई 4। सबै साइड इक्वल भएको कारणले गर्दा यसको साइड आयो 5 सेन्टिमिटर। अब हामीले एउटा 5 सेन्टिमिटरको लाइन ड्र गर्नुपर्ने भयो। Draw a line segment AB equal to 5 cm. Cut off arc AC equal to 6 cm.
From A. एबाट 6 सेन्टिमिटरको आर्क ड्र गर्नुहोला। त्यसपछि कट अफ। अब बीबाट हामीले 5 सेन्टिमिटरको आर्क काट्न गइरहेछौँ। एबी जति छ रम्बसको अल साइड इक्वल भएको कारणले गर्दा म एबीकै लेन्थ 5 सेन्टिमिटर लिएर बीबाट काट्न गइरहेको छु। बीबाट 5 सेन्टिमिटरको आर्क मैले ड्र गरेँ। अब एबाट एसी को लागि 7 सेन्टिमिटरको आर्क ड्र गर्नुपर्छ। यसको लागि 7 cm को आर्क लिनुहोला। म 7 cm को आर्क लिन गइरहेको छु। यो एसी को लेन्थ 7 cm भएको कारणले गर्दा यसलाई एबाट 7 cm को आर्क ड्र गर्नुहोला। यो 7 cm को आर्क ड्र गरेपछि यो जुन पोइन्ट भयो यो सी भयो, यो पोइन्टलाई सी नाम दिनुहोला। अब एसी र बीसी लाई जोइन गर्नुहोला। हाम्रो ट्रायंगल बनिसकेको छ। अब रम्बसको सबै साइड इक्वल हुने भएको कारणले गर्दा एबी को लेन्थ जति छ, पुनः म एबी को लेन्थ बराबर आर्क लिन गइरहेको छु। एबी को लेन्थ जति छ त्यति नै आर्क एबाट काट्न गइरहेको छु। एडी को लागि एडी को लेन्थ जति छ त्यति नै मैले एबाट काटेँ र फेरि त्यति नै इक्वल लेन्थ म सीबाट पनि काट्न गइरहेको छु। एडी कै लेन्थ इक्वल हुने गरी म सीबाट काट्न गइरहेको छु। सीबाट एडी कै लेन्थ इक्वल हुने गरी अर्को आर्क ड्र गर्नुहोला। यो आर्क ड्र गरिसकेपछि यो पोइन्ट हाम्रो डी आइसकेको छ। यो पोइन्टलाई अब जोइन गर्नुभयो भने हाम्रो रम्बस एबिसिडी को कन्स्ट्रक्सन कम्प्लिट हुन्छ। पोइन्टहरूलाई जोइन गर्नुहोला। यो पोइन्ट डी भयो। अब डी र ए जोइन गर्नुहोला, डी र सी जोइन गर्नुहोला। हाम्रो रम्बस एबिसिडी को कन्स्ट्रक्सन भइसकेको छ। यसको लागि अब स्टेप्स के के गर्नुपर्ने रहेछ त भन्दाखेरि स्टेप्स म लेखिदिन गइरहेको छु। स्टेप्समा चौथोमा cut off arc AD equal to 5 cm, cut off arc CD equal to 5 cm। AD र CD 5 cm को आर्क ड्र गर्नुहोला। यो पोइन्ट हाम्रो डी भयो, यो डी पोइन्ट भयो। ए बाट डी 5 cm र सी बाट डी पनि हामीले 5 cm काट्यौँ। यसको भ्यालुजहरू लेख्न सक्नुहुन्छ। यो 5 cm छ, यो 5 cm, AB पनि 5 cm, यो AD पनि 5 cm भयो, BC पनि 5 cm नै भयो। हामीले डायगोनल AC 6 cm दिएकोले डायगोनल 6 cm भयो। यसरी रम्बस ABCD को कन्स्ट्रक्सन कम्प्लिट भइसकेको छ। लास्टमा हामीले जोइन गर्नुपर्ने हुन्छ। Join BC, AC, CD and AD. Hence rhombus ABCD is constructed. अत समबाहु चतुर्भुज ABCD को रचना भयो। भिडियोलाई लास्टसम्म हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। कृपया यो भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनु होला। सबै विद्यार्थीमाझ पुर्याउन सहयोग गरिदिनु होला। धन्यवाद।